देशका कर्मठ मेहनती किसानहरूको त्यो मेहनतलाई सम्मान व्यक्त गर्न चाहन्छु। अर्थतन्त्रको यस्तो जटिल परिस्थिति र व्यावसायिक वातावरणको यो अँध्यारो बेलामा पनि कर बुझाइरहनुभएका करदातालाई सम्मान व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो 56 पेजको नीति कार्यक्रमको यो दस्तावेज यथास्थितिलाई निरन्तरता प्रदान गर्ने दस्तावेज हो। यो दस्तावेज अकर्मण्यतालाई स्वीकृति प्रदान गर्न, कर्मकाण्डी प्रक्रियामा प्रस्तुत भएको दस्तावेज हो। सम्माननीय सभामुख महोदय, विगतको 2 वर्षको नीति कार्यक्रममा मैले राखेका धारणाहरू रेकर्डमा सुरक्षित छन्। ती विषयहरू आज प्रमाणित भएका छन्। यो नीति कार्यक्रममा बुँदा नम्बर 13 देखि 21 सम्म कृषि क्षेत्रको विषयमा तय गरिएको निरस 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 नीतिहरू छन्, रस छैन। किनकि विगतलाई उत्खनन गरेर यी नीतिहरूको विश्लेषण गर्ने हो भने 2073 सालको नीति कार्यक्रममा त्यो नीति कार्यक्रमको बुँदा नम्बर 12 मा के लेखिएर छ भने मुख्य खाद्य वस्तुहरू 2 वर्षमै आत्मनिर्भर हुने गरी कृषिमा लगानी बढाइनेछ। यो लेखिएर छ, यो लेखिया 10 वर्ष भयो। अब यो चालु आर्थिक वर्षमा हामीले आयात 1309 अर्बको गरेछौँ। त्यो मध्येमा 284 अर्बको खाद्य वस्तु छ। 284 अर्बको खाद्य वस्तु छ। 200 अर्ब त हामी कृषिमा व्यापार घाटामा छौँ। अब अर्को 2075-76 को नीति कार्यक्रमको बुँदा नम्बर 32 मा के लेखिया छ भने मत्स्य उत्पादनमा आत्मनिर्भर हुने, अर्गानिक नेपाल बनाउने, कृषि उपजको अर्गानिक उत्पादन गर्ने अभियान तत्काल सुरु गर्ने। यो तत्काल शब्दमाथिको अत्याचार होइन होला, यो त 75 सालको कुरा हो नि। माछा किसानको हालत के छ? आज आन्ध्र प्रदेशबाट फर्मालिन र नाइट्राइड हालिएको विषाक्त माछाहरूले बजार पाएका छन्, त्यहाँ प्रवर्धन भएको छ। नेपालमा उत्पादन भएको माछाको लागि बजारको सुनिश्चितता छैन। सम्माननीय सभामुख महोदय, म यो गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु, हाम्रो पार्टी सभापति गृहमन्त्री भएको 3 महिनामा माछा किसानले बजार पाएको थिए, मूल्य पाएको थिए। मैले स्मरण गराउन चाहेँ। अब त्यही वर्षको बुँदा नम्बर 34 मा, सरी 70-71 को बुँदा नम्बरको 16 मा जैविक मलको उत्पादन, अर्गानिक खेतीमा जोड, कृषि उत्पादनमा बजारको प्रत्याभूति गरिनेछ भनेको छ। यो वर्ष मेहनत गरेका किसानहरूले उत्पादन गरेको दुध सरकारलाई बेच्दा पैसा नतिर्या कसले? बजारको 75 सालमा लेखेका चिज छ, बजारको ग्यारेन्टी गरिन्छ। बुँदा नम्बर 17 मा आत्मनिर्भरताको कुरा छ। कहिलेको 2075 सालको महिला कृषक लक्षित विशेष कार्यक्रम लागू गरिनेछ। त्यो विशेष भने के हो? कति अमूर्त 75 सालमा त्यो विशेष कार्यक्रमले महिला दिदीबहिनीलाई कोरियाको फार्म हाउसमा काम गर्न बाध्य बनाएको छ। खाडीका देशहरूका ती कम्पनीहरूमा काम गर्न बाध्य बनाएको छ, दिदीबहिनीलाई जापानको रेस्टुरेन्टमा काम गर्न बाध्य बनाएको छ। कति अमूर्त विशेष कार्यक्रम, त्यो पनि 75 सालमा। त्यत्तिकै निरस भने हो मैले यो दस्तावेजलाई। अब अझै जाउँ। यसपटकको बुँदा नम्बर 16 मा कृषिमल, कति वर्ष भयो कृषिमल कारखाना खोल्ने भने 80-81 मा त लेखेको थियो त। मैले निरस त्यत्तिकै भने हो। 2071, 70-71 को मैले एउटा चासो राख्ने र मेरो अनुभवको विज्ञता भएको क्षेत्र नेपालको पुँजी बजारको क्षेत्र 70-71 सालमा के लेखेको छ है त? के लेखेको छ भने बुँदा नम्बर 21 मा पुँजी बजारलाई अन्तर्राष्ट्रिय बचत तथा लगानीका लागि आधुनिकीकरण गर्ने, विश्वसनीय पुँजी बजार बनाउने, पुँजी बजारको विकास गरिने भनिएको छ। आज म 75 सालमा आमरण अनसन बसेर त्यहाँ 58 बुँदा अपनत्व गरेको थियो तत्कालीन सरकारले। त्यो 58 बुँदा अझसम्म कार्यान्वयन भएको छैन।
त्यहाँ त अझ खेलोमेसोवाला हिजो समाचार के के आइराखेको थियो, नियामक नियुक्तिका लागि चाहिँ एउटा भाग यो चाहिँ भाग तेरो भन्ने ठाउँ पो बनाइएको छ। कहाँको विस्तार विस्तार, त्यहाँ मार्जिन ल्यान्डिङका कुराहरू छन्, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने कुरा छ, प्रविधि भित्र्याउने कुरा छ। यो 70 सालमा भएको काम आजसम्म भएको छैन। अनि मैले आएर यो दस्तावेज अहिले पत्याइदिनु पर्ने, मानिदिनु पर्ने छैन। अब 68-69 सालको नीति कार्यक्रममा द्वन्द्वकालको बेलामा बेपत्ता पारिएका नागरिकको स्थिति सार्वजनिक गर्ने, बेपत्ता पारिएका नागरिकहरूको खोजी गर्ने, उच्च स्तरीय आयोग बनाउने, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरी सङ्क्रमणकालीन न्यायको प्रत्याभूति गरिने भनेको छ। आज यत्रा वर्ष 14 वर्षसम्म त्यो त के भए, घुर्की लाउने ठाउँ भए, थर्काउने ठाउँ भए, एकले अर्कालाई हुन्छ नि, देखिया छ नि तिनजना एकै ठाउँमा बस्या। त्यहाँ सङ्क्रमणकालीन न्यायको अवस्था कस्तो छ? 14 वर्ष भयो। त्यही 68 सालको नीति कार्यक्रम बुँदा नम्बर 31, सम्पत्ति शुद्धिकरण आर्थिक अपराधका विषय छन्। यही बिचमा होइन यो देश ग्रे लिस्टमा परेको। अनि त्यो सम्पत्ति शुद्धिकरण भन्ने नीति कहाँ प्रयोग भयो? नयाँ दलको एउटा पार्टी सभापतिमाथि सांसद पद खोज्नलाई प्रयोग भएको छ। कहिले त 31 उहाँ कता 68 सालको नीतिमा त्यहाँ छ। 68 सालको नीतिको बुँदा नम्बर 45 हेर्नु होला, त्यहाँ के छ? रुग्ण उद्योगहरूको उत्थान र सञ्चालनका लागि विशेष कार्यक्रम ल्याइनेछ। हेर्नुहोस् त, वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्न महावीर पुन आफ्नो जीवनी लेखेर किताब बेच्दै हिँड्नु भएको देख्नु भएको होइन? अनि मैले अहिले पत्याइदिनु पर्ने यो दस्तावेजलाई, यसमा विश्वास राख्नु पर्ने छैन, केही पनि छैन। छ, गजब छ, यहाँ गजब हुँदो रहेछ। गर्न नसक्ने काम र नगरे काम लेख्ने नीतिमा हाल्ने, अनि गरे काम नलेख्ने पो रहेछ। गरे चाहिँ के छ त है त? नयाँ दल यहाँ लेखा भए हुन्थ्यो नि मजासँग, नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साँचिन्छ। रबि लामिछाने, डाक्टर सीके, त्यस पछाडि रेशम चौधरीहरूलाई अवैधानिक तरिकासँग नियन्त्रण गरिन्छ लेखा भए हुन्थ्यो, राखे भए हुन्थ्यो त्यो नीतिमा। राष्ट्रलाई दलीयकरण, व्यापक दलीयकरण गरिन्छ, संवैधानिक निकायहरू कब्जा गरिन्छ लेखा भए हुन्थ्यो। अझै खुल्लम खुल्ला राष्ट्र ब्याङ्क त हजुर काङ्ग्रेसको भागमा काङ्ग्रेसको भागमा भनेर बहस गरिन्छ, त्यो पनि लेखा भए हुन्थ्यो। धितोपत्र बोर्ड एमाले लयो रे, त्यो पनि लेखा भए हुन्थ्यो। फलानु देशको राजदूत, यो दलीयकरणलाई निरन्तरता दिइन्छ लेखा भए हुन्थ्यो नि त। अझै दलीयकरणलाई तल भुइँसम्म पुर्याइन्छ, त्यहाँको स्कुलहरू, त्यहाँको कलेजहरू, त्यहाँको खानेपानीहरू आफ्ना दलका कार्यकर्तालाई अपुङ्गी त्यहाँ नेतृत्व प्रदान गरिनेछ भनेर लेखा भए हुन्थ्यो। अझै लेखा भए हुन्थ्यो, यो सदनलाई, यो सदनको सिर्जना मारिनेछ, यहाँ आरोप र प्रत्यारोपको बहस गराइनेछ, कतिसम्म त भन्दा रक्सी मैले चोर्या हो होइन भन्ने बहससम्म गराइन्छ भनेर लेखा भए हुन्थ्यो। निरस बनाइएको छ सदनलाई, निरस छ सदन। गरेका काम त गर्ने काम र बनाए नीति त लेखा भए हुन्थ्यो नि। अर्को लेखा भए हुन्थ्यो, अनुत्पादक क्षेत्र खोजी खोजी लगानी गरिन्छ भनेर लेखा भए हुन्थ्यो। भ्यू टावर मजासँग बनाइन्छ भनेर लेखा भए हुन्थ्यो। अनि मैले पत्याउनु पर्ने यो अहिलेको पत्याउँदिनँ, छैन, निरस छ, विश्वास छैन हजुर, कसैको विश्वास छैन। छातीमा हात राखेर आफ्नो इष्टदेवतालाई सम्झेर, आफूले खाएको शपथ सम्झेर पक्ष र विपक्षमा, विश्वासको पक्ष र विपक्षमा मतदान गरौँ। कसलाई सम्झेर? कुलदेवतालाई सम्झेर, इष्टदेवतालाई सम्झेर दुई तिहाई कहाँ आउँछ? विश्वास छैन यसमा। सम्माननीय सभामुख महोदय, अब यसपटक म सरकारलाई सुझाव दिन्न। 29 महिनासम्म यो सदनभित्र आफ्नो अनुभवको विज्ञता भएको क्षेत्रको, आफ्नो अनुभव भएको विशेष क्षेत्रको र आफूले अनौपचारिक रूपमा अध्ययन गर्दै गरेको र अनुसन्धान गर्दै गरेको कृषि क्षेत्र र नेपालको पुँजी बजारको बारेमा मैले व्यापक सुझावहरू दिएको छु। आउँदैन त, नआए पछाडि किन दिने? यो 29 महिना राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट र हामीले उठाएका र छेडेका बहसहरू, त्यो बहसको अपनत्व यहाँका गठबन्धन र यहाँका दलहरूले लिँदैनन् भने यसपल्ट तपाईँहरूलाई सुझाव छैन। अर्थतन्त्रमा विश्वख्याति कमाएका हाम्रा पार्टीको सभापति डाक्टर स्वर्णिम वाग्लेले समग्र अर्थतन्त्र सुधारका लागि दिएका सुझावहरू सुन्या छ कहिल्यै छैन। हाम्रा उपसभापति डिपी अर्यालले प्रवासी नेपालीका बारेमा र श्रमिकका बारेमा दिएका सुझाव कहिल्यै सुनेको छ? छैन। सन्तोष परियारले समानता र समन्वयकताका लागि बोलेका आवाज यो सदनमा सुनिया छैन हजुर। यहाँको स्पिकरले मात्रै सुन्या हो, सत्ता चलाउनेले सुनेका छैनन्। डाक्टर चन्दा कार्कीले, डाक्टर तोसीमाले सार्वजनिक स्वास्थ्यमा र स्वास्थ्य क्षेत्रमा दिएको सुझाव सुनिया छ? छैन। शिशिर खनालले अन्तर्राष्ट्रिय कूटनीति र शिक्षा क्षेत्रमा दिएको सुझाव सुनिया छ? छैन। सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा छेडेको बहस, नीतिगत बहस सुन्या छैन। यहाँ शोभिता गौतमले न्याय प्रणाली, हवाई उड्डयन र सुशासनका विषयमा बोल्या सुन्या छ? छेड्या बहस कसैलाई थाहा छ? सत्ता चलाउने लाई चाहिँ थाहा छैन। मनिष झाले तथ्य र तथ्याङ्कमा टेकेर तथ्याङ्कका आधारमा गरिएको मौलिक सृजनात्मक बहस र जनकपुरको विकासको बहस सुन्या छ यो सदनले? यो सरकारले सुन्या छ? छैन। यहाँ शिव नेपालीले यातायात क्षेत्रमा उठाएको आवाजहरू सुन्दैन। यहाँ अशोक चौधरीले कृषि अनि त्यस पछाडि भूमिपुत्र थारू जनजातिका न्यायका लागि बोलेको सुन्या छैन। यहाँ वृन्दा कठायतले समग्र कर्णाली क्षेत्रको विकासका लागि बोलेका आवाजहरू यहाँ सुनिँदैन। यहाँ सुनिँदैन। यहाँ के सुनिँदैन? यो गरिमामय सदनमा यो सदनकै सबैभन्दा कान्छी सांसद हाम्रो दलको सचेतक निशा डाँगीले सञ्चार क्षेत्र र डिजिटल इकोनोमीको बारेमा बोल्या यो सदनले, यो सरकारले जान्दैन, सुन्दैन। वृन्दवासिनी कंसकारले जलनका विषयमा उठाउनु भएका आवाज र मकवानपुरको विकासका लागि बोलेका आवाज सुनिँदैन। यो सदनले लक्ष्मी तिवारीले महिला हकहितका बारेमा बोलेका आवाज यो सरकारले र यो सदनले सुन्दैन। दलका उपनेता विराज भक्त श्रेष्ठले धर्म, संस्कृति र पर्यटनका बारेमा राख्नु भएको तार्किक बहसहरू ती बहसमा विमर्श गर्न जान्दैन। यहाँ माननीय असीम शाहले डिजिटल युगमा युवाको भूमिकाका लागि छेडेको बहस र फिल्मी क्षेत्रको विकासका लागि उठाइएका आवाजहरू यो सदनमा सुनिँदैन। यो सदनले हाम्रा आवाजहरूलाई सुन्दैन, सरकारले सुन्दैन। अनि किन दिने सुझाव? सुझाव चाहियो भए यो 29 महिनाको बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो सदनमा उठाएका 29 महिना बिचका ती रेकर्डहरू हेरे हुन्छ, पर्याप्त छ। हामीसँग प्राज्ञिक विद्वतहरू पनि हामीसँगै छन्। अनुभवले खारिएको, अनुभव सहितको ज्ञान भएका विद्वत र हाम्रा अनुभवहरू पनि छन्। ती 9 महिनामा हामीले गरिमामय सदनमा प्रस्तुत गरेका छौँ। नयाँ दलमाथि कसरी प्रतिस्रोत साँच्ने, नयाँ दललाई कसरी रोक्ने, यसमा होइन हजुर। हामी प्रतिस्पर्धी बनाऔँ, हामी प्रतिस्पर्धी बनाऔँ, हार्दिक प्रतिस्पर्धी बनाऔँ न। हामी केही गर्न भनेर आएन, हामी धेरै गर्न भनेर आएका हौँ। किनकि यहाँ धेरै बिग्रिएको छ, थोरै बनेको छ। थोरै बनाउनको लागि व्यापक रूपमा समयको बर्बादी, दशौं गुणा बढी समय लगाइएको छ। थोरै गर्नको लागि, थोरै गरिएका कामका लागि धेरैभन्दा धेरै आर्थिक स्रोतको दोहन गरिएको छ। त्यसैले म भन्न चाहन्छु, हामी केही गर्न आएको होइन, हामी धेरै गर्न आएको हो। हामी सृजनशील छौँ, हामी रचनात्मक छौँ। अनि हाम्रो सृजनशीलता र रचनात्मकतालाई तपाईँहरूले जुन किसिमको प्रतिस्रोत साँच्नु भएको छ नि, त्यो प्रतिस्रोतको औजारले काम गर्दैन हजुर, काम गर्दैन। आज यहाँ कर्मठ कर्मचारीहरूलाई जुन किसिमसँग डन्डा चलाइन्छ, लेखे हुन्थ्यो नि, कर्मठ कर्मचारीहरूलाई डन्डा चलाएर कारबाही गरिन्छ। अनि हाम्रो दलको छ नि त त्यहाँ कर्मचारी सङ्गठन, कर्मचारी सङ्गठनमा राजनीति गरेर दलीय स्वार्थका लागि अल्छी र क्षमता नभएका कर्मचारीलाई भने जस्तो ठाउँ दिइन्छ। लेखा भए हुन्थ्यो नि त, गरे त त्यही छ,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
चल्दैन। यसरी यथास्थितिमा चल्दैन, यथास्थितिमा चल्दैन भनेर कृपया विपक्षी, हाम्रो दलभन्दा विपक्षी दलका मान्यज्यूहरू यो यथास्थितिमा चल्दैन भनेर आफ्ना शीर्षस्थहरूलाई छातीमा हात राखेर, इष्टदेवता सम्झेर, यो देश सम्झेर, आफ्नो मतदाता सम्झेर सम्झाउनुहोस्, यथास्थितिमा चल्दैन, चल्न दिन हुँदैन। यसका लागि नागरिक तयार छ, हामी तयार छौँ। हामी माथिको प्रतिस्रोतको म निन्दा गर्न चाहन्छु, यो खारेजी गर्न चाहन्छु। आउनुहोस्, रचनात्मक सृजनात्मक प्रतिस्पर्धी बनाऊ। धन्यवाद।
सर्वप्रथम त म हाम्रा पार्टीका माननीय सांसदहरूले यसअघि बोल्नुभएको कुराहरू, व्यक्त गर्नुभएको विचारहरूलाई समर्थन गर्न चाहन्छु र प्रस्तुत नीति तथा कार्यक्रमलाई जनअपेक्षा अनुरूप बनाउन आफ्नो विचार र सुझाव दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। यस्ता रचनात्मक विचारहरू हाम्रा पार्टीका सांसदहरूले मात्र होइन, अरू माननीय साथीहरूले पनि दिनुभएको छ। तर नीति तथा कार्यक्रमको बहस सत्ता पक्ष र प्रतिपक्षको हारजितको रूपमा हेर्ने संस्कारले हामीले सधैँ जनता र राष्ट्रलाई भने हराइरहेका छौँ। जित्ने नाममा रचनात्मक कुराहरू पनि समेट्दैनौँ र गलत कुराहरूलाई पनि पारित गरिदिन्छौँ। भनौँ, यस वर्षको नीति तथा कार्यक्रम पनि विगतमा जस्तै हुबहु पारित गरिन्छ। त्यसैले यो छलफल कर्मकाण्डी हो, समयको बर्बादी हो, विचार र सिर्जनाको अस्वीकार हो भन्ने हाम्रो बुझाइ। पहिला यो वास्तविकता स्वीकारौँ सम्मान्य सभामुख महोदय। तर हामी यस्तो संस्कारको अन्त्य गरी फरक संस्कार सुरु गर्न चाहन्छौँ। आम सरोकारवालाहरूसँगको संवाद र सल्लाहमा विगतका वर्षहरूको काम सिकाइ र भोगाईका आधारमा दीर्घकालीन विकास योजनाको ध्येय तथा लक्ष्यको आधारमा समयमा नै नीति तथा कार्यक्रम संसदमा पेश गरी सबै माननीय सांसदहरूको विचार र रचनात्मक रायलाई समेत समावेश गरी नीति तथा कार्यक्रम पारित गराउनेछौँ। त्यो समय आउनेछ सम्माननीय सभामुख महोदय, त्यो समयले हामीलाई साथ दिनेछ। अहिले हामी सबैलाई व्यवस्थाको चिन्ता छ, तर के हामीले सङ्घीयतालाई अझ दरिलो र बलियो बनाउने नीति, योजना र कार्यक्रम ल्याएका छौँ? अझ भनौँ, सङ्घमा बस्ने हामीहरूको व्यवहार सङ्घीयतालाई मलजल गर्ने खालको छ कि वितृष्णा बढाउने खालको? स्थानीय तहलाई स्रोत साधनयुक्त बनाउनु पर्ने हो, तर बजेट विनियोजनमा स्थानीय तहलाई कमजोर बनाइएको छ। जनशक्तिको हकमा स्थानीय तहले कर्मचारी नपाएर कार्य सम्पादन गर्न सकेका छैनन्। विनियोजित बजेट जम्मा 74% भन्दा बढी खर्च गर्न सकिरहेको अवस्था छैन। यस प्रकारले अहिलेको प्रदेश संरचना हामीले धान्न सक्दैनौँ। प्रदेशको हालको ढाँचा यो रूपमा राख्न हुँदैन भन्ने हाम्रो स्पष्ट मान्यता छ। सङ्घीयतामा जनताले खोजेको प्रमुख कुरा सुशासन हो। नेपाली जनता भोक खप्न सक्छन्, तर अन्याय र व्यतिथि खप्न सक्दैनन्। यो नीति तथा कार्यक्रमले सुशासन कायम गर्ने कुरा उल्लेख त गरेको छ, तर कसरी भन्ने कुरा उल्लेख नै गरेको छैन। गभर्नर नियुक्ति, नेप्सेमा भएको हिजो आजको काण्ड र छानबिनमा ल्याउनु पर्ने, कारबाहीमा लैजानु पर्ने काण्डै काण्डहरू र विभिन्न समयमा गठन भएका आयोग समितिले सुशासन कायम गर्न, सार्वजनिक खर्च घटाउन दिएको प्रतिवेदनको कार्यान्वयनको बारेमा यो नीति मौन छ। अनि कसरी आउँछ सुशासन? अब यो जिम्मा पनि हामीलाई नै दिनुहोस्। सुशासनको झल्को हामीले दिएका छौँ। अझ बढी सुशासनको काम कुरा गर्ला भनेर राजनीतिक प्रतिशोधको डन्डा चलाइरहनु भएकै छ। तर हामी देशमा सुशासन कायम गर्न र समृद्धि गर्न नै आएका हौँ। 2084बाट यो काम क्रान्तिकारी तरिकाले अगाडि बढाउनेछौँ। हुन त यो नीति तथा कार्यक्रमको मूल खण्डको ग नम्बरमा स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने भनिएको छ। तर हालसम्म यो सरकारले गरेको व्यवहारबाट राजनैतिक सहअस्तित्वको आशा केही गर्न सकिन्न। उत्कृष्ट काम गर्नुहोस्, अब्बल सुशासन कायम गर्नुहोस्, प्रतिपक्षीसँग डराउनै पर्दैन। जनताले नै व्यवस्था र यहाँहरूको रक्षा गर्छन्। नीतिगत रूपमा नै प्रतिपक्षलाई तर्साउने बुँदा मूल खण्डमा नै राख्नु पर्दैन। सम्माननीय सभामुख महोदय, संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिका आधारमा संशोधनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता पनि सकारात्मक छ। तर संविधान संशोधनको आधार बनाउन भन्दै सरकार बनाएका दुई ठूला दलले 10 महिनामा केही नगरेबाट संविधान संशोधन उनीहरूको सत्ता प्राप्ति र टिकाउको एजेन्डा हो भन्ने प्रष्ट भइसकेको छ। प्रष्ट भइसकेकोले त्यसतर्फ ठोस परिणाम आउने सम्भावना कम छ। सरकार बन्दा गरिएका 7 बुँदे प्रतिबद्धता कार्यान्वयन हुँदैन भन्ने कुरा यहाँहरूले नै क्रमशः प्रमाणित गर्दै आउनुभएको छ। वैदेशिक रोजगारी तत्काल अन्त्य हुने अवस्था छैन। त्यसैले श्रमका लागि विदेशी नेपालीका लागि सम्बन्धित मुलुकबाट पर्याप्त सेवा सुविधा र अधिकारको ग्यारेन्टी गर्ने वातावरण निर्माणका लागि विदेश स्थित दूतावासको चासो र सक्रियता बढाउन आवश्यक छ। अर्कोतर्फ आन्तरिक रोजगारी बढाउन निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ। ठूलो सङ्ख्यामा रोजगारी सिर्जना गर्ने प्रतिष्ठान कम्पनीलाई यथोचित सेवा सुविधामा राज्यले कन्जुसाइ गर्नु हुँदैन। युवालाई देशमा काम गर्ने वातावरण सिर्जना गर्ने, आर्थिक विकास गर्ने, रोजगार सिर्जना गर्ने कुरा राम्रा छन्। सुन्दा अब केही होला जस्तो पनि लाग्छ, तर फेरि कसरी हुन्छ भन्यो भने उत्तर पाइन्न। यो नीति तथा कार्यक्रममा कुनै पनि ठुला भौतिक पूर्वाधार निर्माणका काम समयमा सकिएका छैनन्। राजमार्गको बिजोग छ। यसको कारणले राजमार्गको आर्थिक गतिविधि ठप्प नै छ। पूर्वाधार कार्यक्रममा 3 सिफ्टमा काम गराउने र रोजगारी सिर्जना गर्नेतिर सरकारको ध्यान गएको छैन। राष्ट्रिय गौरवका आयोजनाहरू हराएका छन्। सम्माननीय सभामुख महोदय, 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना के हुने हो अनिश्चित छ। यसलाई प्राथमिकतामा दिन जोरदार आग्रह पनि गर्दछु। हामी हाम्रै लगानीमा यो आयोजना निर्माण गर्न सक्छौँ, हजारौँ रोजगारी सिर्जना गर्न सक्छौँ। मुआवजा वितरण अरबौँ लगानी भइसक्यो, तैपनि यो आयोजना किन अघि बढ्दैन? गजब छ। नेपाललाई पावर हाउसको रूपमा विकास गरी देशलाई समृद्ध गराउन सकिन्छ, तर यसभित्र हुने नजायज चलखेलले आम जनतामा निराशा थप गरिरहेको छ। यस नीतिमा आएको जनताको जलविद्युत कार्यक्रमको अवधारणा त राम्रो छ, तर विद्यमान समयमा भएको चलखेलले गिज्जाइरहेको छ। सम्माननीय सभामुख महोदय, सरकारले हाम्रो जस्तो भूगोल र हामीहरू भर्खरै अब सुरु हुन लागेको बर्सातलाई पनि ध्यानमा दिएर विपद व्यवस्थापनको बारेमा नीतिमा नै स्पष्ट आफ्ना धारणाहरू ल्याउनु पर्ने थियो, त्यो पनि आउन सकेको देखिँदैन। बजेट मार्फत आर्थिक स्थिरता र वृद्धि, युवा पलायन न्यूनीकरण, आधारभूत संरचनाको विकास, सामाजिक सुरक्षा र स्वास्थ्य, शिक्षा र मानव विकास, सुशासन अभिवृद्धि, सेवा प्रवाह सुधार र भ्रष्टाचार नियन्त्रण, विदेशी लगानी र निर्यात प्रवर्धन, कृषिमा आधुनिकीकरण र उत्पादन प्रोत्साहन जस्ता क्षेत्रमा लगानी बढाउनुपर्छ। सरकारले गैर आवासीय नेपालीका बारेमा पनि नीति तथा कार्यक्रममा यसो दुई लाइन राखेर झारा टारेछ। प्रवासमा रहनुहुने तमाम नेपालीलाई आफूहरू बसेकै देशबाट मताधिकार सुरक्षित गर्ने, नागरिकता लगायतका विषयमा प्रश्न पार्दै जाने, वैदेशिक लगानी आकर्षित गर्न छलफल र बहस गर्नको लागि प्रोत्साहन गर्नुपर्नेमा सरकारमै बसेका दुई दलले दुईवटा छुट्टा छुट्टै एनआरएनए बनाएर विभाजनको राजनीति गर्न सक्रिय भएका छन्। सम्माननीय सभामुख महोदय, हिजो मात्रै सदनमै सत्ता पक्षकै दुई दलले आआफ्नो एनआरएनए को बचाउमा व्याख्या नै गर्न भ्याए। देशभित्रको सबै क्षेत्रमा दलगत भागबण्डाले नपुगेर एउटा स्वच्छ भावनाबाट स्थापना भएको एनआरएनएमा समेत दलको प्रवेश दुखद र लज्जास्पद कुरा हो। सबैलाई मिलेर अघि बढ्न सुझाव दिनुपर्ने र पहल कदमी गर्नुपर्ने सरकार आफै विभाजन गर्न उद्धत भएको छ। सर्वोच्च अदालतले एक दशक अगाडि नै विदेशमा रहेका नेपालीको मताधिकार सुरक्षित गर्न आदेश दिएको थियो, तर विगतका सरकारले यो आदेश कार्यान्वयनमा सकारात्मक पहल कदमी नै लिएनन्। अहिलेको सरकारले पनि विगत नै पछ्याउन खोजेको देखिन्छ, किनकि नीति तथा कार्यक्रममा यसबारे मौन छ। 2084 को संसदीय निर्वाचनमा नेपालीको सङ्ख्या अधिक रहेका केही देशबाट भए पनि मतदान गर्ने व्यवस्था गर्नुपर्छ। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई तत्काल राहत उपलब्ध गराउन सहकारी नियमन प्राधिकरण मार्फत कोष स्थापना गर्ने भनेको छ। कोषको आकार र त्यसमा उपलब्ध हुने रकम बजेट वक्तव्यमा आउला, तर साना बचतकर्ताको रकम फिर्ता हुने आधार त्यतिले मात्रै भन्दैन। प्रत्यक्ष अप्रत्यक्ष संलग्न करिब 74 लाख नागरिकलाई राहत दिने विषय सजिलो छैन। सरकारले गम्भीर गृह कार्य गरेर प्रभावकारी कार्यक्रम र बजेट व्यवस्था गरोस्। सम्माननीय सभामुख महोदय, हामी सबैको साझा कुरा नेपालको संविधान अनुसार पनि समाजवादतर्फ अगाडि बढाउने हो। यसको लागि शिक्षा र स्वास्थ्य सबै नागरिकका लागि समान हुनुपर्छ, विभेद हुनु हुँदैन। यसको ग्यारेन्टी राज्यले लिने हो, तर यो नीति र कार्यक्रमले हामीलाई समाजवादतर्फ लगिरहेको छैन। सामुदायिक विद्यालयमा सिट नपाए निजी विद्यालयमा अध्ययन गर्न जानुपर्ने अवस्था सिर्जना गर्नुपर्छ। तर यो नीति तथा कार्यक्रमको बुँदा नम्बर 65 र 66 ले लेखेको कुरा कसले र किन लेखेको हो, यो हटाउनुपर्छ र हट्नै पर्छ। अझ पनि कैयौँ विद्यालयहरूमा खानेपानी र शौचालयको अभाव छ। सभामुख महोदय, यस्ता आधारभूत सुविधा सुनिश्चित गर्ने कुरामा नीति तथा कार्यक्रमले ध्यान दिन सकेको देखिँदैन। स्वास्थ्यको सवालमा बुँदा नम्बर 86 मा निरोगी नेपाल अभियान भनिएको छ। हुनपर्ने यही हो, तर हाम्रो स्वास्थ्य नीति औषधि वितरणमा गर्व गर्ने खालको होइन, जनस्वास्थ्यमुखी हुनुपर्छ। तर जनस्वास्थ्यको सवाल क्रमशः मरिरहेको छ। हाम्रो स्वास्थ्य नीति रोग लाग्न नदिनेमा भन्दा उपचार गर्नेतर्फ उन्मुख छ। अहिले पनि 21% स्वास्थ्य संस्थामा शौचालय र 6%मा खानेपानी सुविधा छैन। सभामुख महोदय, यो कसले हेर्ने हो? नीति तथा कार्यक्रममा आउन पर्ने हो, तर आउन सकेन। हरेक वर्ष नयाँ नारा र घोषणाको रट लगाउने प्रवृत्तिमा ब्रेक लगाउँदै सरकारले पुराना कार्यक्रमको समीक्षा र कार्यान्वयनमा जोड दिइनु, राष्ट्रपति र प्रधानमन्त्रीका नाम जोडिएर सञ्चालित कार्यक्रमको नाम परिवर्तन भएर राष्ट्रिय बनाइनु, सम्पन्न गर्न नसकिने दोहोरो भएका सङ्घीय सरकारको मातहतमा नरहेका लगायत योजना कटौती गर्ने आशय आउनु, फजुल खर्च रोक्न अनावश्यक संरचना खारेज गर्ने, गाभ्ने र हस्तान्तरण गरिने उल्लेख हुनु नीति तथा कार्यक्रममा सकारात्मक मुद्दा हुन्। सम्माननीय सभामुख महोदय, अन्तमा म यो सरकार चलाउने दुई ठूला दललाई एउटा सुझाव दिएर आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। आजको 21औं शताब्दीको सूचना प्रविधिको युगमा नीति तथा कार्यक्रमले डिजिटल र जेनजी पुस्ताको कुरा गरिरहँदा आफूहरू कटुवाल कराउने पुस्ताको भएको र अब स्मार्टफोन र जेनजी पुस्तालाई देश निर्माण गर्न दिनुपर्छ भन्ने सुझावसहित उहाँहरूलाई सुध्रिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अचेल विकासको मोडल डाँडामा भ्यू टावर बनाउनुको साटो युवालाई ल्यापटप चलाएर लाखौँ कमाउन भन्नेमा लागेको छ। यो सपना 10-15 वर्ष अगाडि देखाउनु पर्ने थियो सम्मानीय सभामुख महोदय। हाम्रा छिमेकी देशहरूले 20 वर्ष अगाडि यही मोडलमा काम गरेर विश्व बजारमा आफ्नो वर्चस्वता कायम गरिसक्यो। तर भर्खर यो जुन रिसर्च डाक्टर अमृता शर्माले गर्नुभयो र यसको साइज चाहिँ नि 500 मिलियन डलर छ भनेर हामी दङ्ग परिरहेका छौँ। यो रिसर्चले धेरैजना राजनीतिकर्मीहरूलाई आइटीको त विज्ञ बनाइदिइसक्यो, तर जबसम्म हामीले यसमा लगानी गर्दैनौँ, यसको यो 500 मिलियन डलरमा खुसी भएर बस्नुपर्ने चाहिँ अवस्था रिस्की देखिन्छ। हाम्रो IT sector भनेको यो प्रडक्ट ड्रिभन होइन, यो सर्भिस ड्रिभन हो। र जबसम्म लेबर आर्बिट्राज हुन्छ, सेम क्वालिटीको मान्छेको लागि विदेशमा भन्दा नेपालमा हाम्रो तलब कम हुन्छ, त्यति बेलासम्म यो सेक्टर फस्टाउने हो। र पहिला के हुन्थ्यो भन्दाखेरि आम्दानी डबल गर्न त्यतिकै अनुपातमा हेडकाउन्ट, त्यतिकै अनुपातमा इन्जिनियर्सहरू थपिने गर्थ्यो। तर अहिले विश्व बजारमा जुन भइरहेको छ यो भाइब कोडिङ अथवा जेनेरेटिभ एआई अथवा एजेन्टिक एआई, यसले गर्दाखेरि यो इन्जिनियरिङ पाइपलाइन, स्पेसली जुनियर इन्जिनियर्सहरूको पाइपलाइनमा चाहिँ नि खलल पुग्न सक्नेछ भनेर धेरैजनाले प्रक्षेपण गरेका छन्। 6 महिनादेखि 1 वर्षमा क्लियर हुन्छ, तर यो डेफिनेटली चेन्ज चाहिँ हुन्छ भनेर उहाँहरू सबैले भनिरहेका छन्। हामीले यसको लागि के गर्दैछौँ त? नीति तथा कार्यक्रममा यसको एक लाइन पनि आएन सभामुख महोदय। यही क्षेत्रका जानकारहरूसँग छलफल गरेर र यसमा प्रश्न र सुझावहरू माग्दाखेरि यी कुराहरू आएका छन्। मैले सरकार र सम्पूर्ण सदनको ध्यान आकर्षण गराउन चाहेँ। सफ्टवेयर र IT इन्डस्ट्रीमा हामीले जब एक्सपोर्ट गर्छौँ, त्यो एक्सपोर्ट सर्भिस एक्सपोर्ट हो भने सर्भिस एक्सपोर्टमा भिएटी लाग्छ कि लाग्दैन?
यसबारे नीतिबाटै प्रष्ट हुनुपर्ने कुरामा कुनै विभागको कर्मचारीको तजबिजीमा छोड्ने हो कि अदालतको फैसलामा छोड्ने हो? यहाँ काम त्यो जति त्यो इन्डस्ट्री छ, त्यो इन्डस्ट्रीमा सबभन्दा हाइएस्ट 39% ट्याक्स तिर्ने कामदारहरू त्यहीँ छन्। यो कुरामा क्ल्यारिटी नदिने हो भने धेरैवटा कम्पनीहरू मारमा पर्नेवाला छन्। त्यो भनेको हाम्रो धेरैजना काम गर्ने कामदारहरूको जागिर चाहिँ धरापमा पर्नेवाला छ। त्यो अलरेडी एक लेभलको भइ पनि सकेको छ। दोस्रो, टेक सेक्टरलाई हामीले प्राथमिकतामा राख्दै गर्दाखेरि हामीले कस्तो नीति बनाउँछौँ? हामीले आफ्नो देशको मात्र हेरेर नीति बनाउँछौँ कि हाम्रो कम्पनीहरूले त त्यो बङ्गलादेशको कम्पनी, इन्डियाको कम्पनी, युक्रेनको कम्पनीसँग कम्पिट गरेर प्रोजेक्टहरूको लागि बिड गर्नुपर्छ। त्यो रिजनली कम्पिटेटिभ चाहिँ नि नीति आउनु पर्यो IT सेक्टरको लागि, त्यो मिसिङ छ। अनि अहिलेको यो जुन जेनेरेटिभ एआईले गर्दाखेरि इन्जिनियरिङ पाइपलाइन चेन्ज डिस्टर्ब हुन्छ भनिरहेको छ, त्यसको लागि हामीले टेक सेक्टरलाई कस्तो ट्याक्स इन्सेन्टिभ प्रोभाइड गर्छौँ, त्यसमा सरकार मौन छ, त्यसमा बोल्नुपर्छ। र यो 500 मिलियन डलरमा यो आधाभन्दा बढी चाहिँ नि फ्रिलान्सर्स, गिग इकोनोमीमा काम गर्ने र कन्टेन्ट क्रिएटरहरूले जेनेरेट गर्ने हो। सरकारले कहिले यो सामाजिक सञ्जाल बन्द गरिदिन्छु अथवा यो डलर कार्ड $500 मात्र राखिदिन्छु भन्दाखेरि त्यहाँ काम गर्ने मान्छेहरूको लागि चाहिँ नि सुनिश्चितता खोइ त? उहाँहरूले मोनिटाइज गर्नको लागि सरकारले के कस्तो प्रावधान यहीँ राखेको छ, त्यसमा सरकारको स्पष्ट धारणा आउनै पर्छ। त्यसपछि सरकारले IT सेवा खरिद गर्दाखेरि सकेसम्म नेपालको कम्पनीहरूलाई प्राथमिकतामा राख्नु पर्यो र यो नेपाली कम्पनीले फुलफिलै गर्न नसक्ने क्राइटेरिया राखेर कुनै विदेशी कम्पनीलाई मात्र टार्गेट गरेर चाहिँ नि प्रोक्योरमेन्टको कुनै पनि खोल्नु भएन। र नेपाली कम्पनीले दिनै सक्दैन, बाहिरबाटै विदेशी कम्पनीले दिनु पर्यो भने टेक्नोलोजी ट्रान्सफर म्यान्डेटरी गर्नु पर्यो। मैले पासपोर्टको यो जुन कम्पनीलाई दिएको छ त्यो 20 मिलियन डलरभन्दा बढीको ठेक्का हो, त्यो 20 मिलियन डलर, त्यो त्यतिको 10% पनि हाम्रो नेपाली जनशक्तिले, हाम्रो टेक सर्भिसले पाउने हो भने धेरैजनाले ग्रोथ गर्न सक्छ, इकोसिस्टममा सपोर्ट हुन्छ। यो टेक्नोलोजी ट्रान्सफरको यो बुँदा चाहिँ नि हरेक टेक प्रोक्योरमेन्टमा हरेक तहको सरकारले प्रोक्योर गर्दाखेरि यो म्यान्डेटरी गर्नै पर्छ। यो गर्यो भने बल्ल बेस्ट प्र्याक्टिसहरू नेपाल भित्रिन्छ। पाँचौँ बुँदा है त, यहाँ खुलेका धेरै कम्पनीहरू चाहिँ नि यो डायस्पोरा प्रवासबाट नेपाल यहाँबाट विदेश गएर पढेर लेखेर त्यहाँ बसेर फेरि आएर खोलेका मान्छेहरूले सुरुवातमा यहाँ कम्पनीहरू खोलेर नेपालको प्रचार प्रसार गर्न उहाँहरू एक नम्बरमा लाइनमा पहिलो हुनुहुन्छ। अनि त्यहाँको त्यो डायस्पोरा कम्युनिटीलाई ट्याप इन गर्नको लागि हाम्रो नेपाली दूतावासहरूले पहल लिनु पर्यो। सरकारबाटै आत्मीयता बढाएर फर्स्ट जेनेरेसन मात्र होइन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन त्यो डायस्पोरा कम्युनिटीलाई नेपालसँग यो आत्मीयता गाँस्नु पर्यो। नेपाल सरकारले एकदम सानो चित्त राखेर कहिले एनआरएन नागरिकता भन्छ तर भिसा लिएर आऊ भन्छ, यस्तो सानो चित्त गरेर कसरी नेपालप्रतिको आत्मीयतालाई कायम राखिराख्ने र अरू देशहरूसँग पनि नेपालको ब्रान्डिङ गर्नुपर्ने, मार्केटिङ गर्नुपर्नेमा यो परराष्ट्र मन्त्रालयको अन्तर्गतको एम्बेसीहरूले एकदम पहल लिनु पर्यो। उच्च शिक्षामा 5 वर्ष 4 वर्षको ब्याचलर्स डिग्री नै राख्ने कि डिप्लोमा कोर्सेसहरू मार्फत गर्ने हो कि एजुकेसनमा इन्भेस्ट नगर्ने हो भने यो के भन्छ अर्थतन्त्रले धान्नसम्म भन्ने यो शिक्षा विधेयकमा काम गर्दाखेरि सुन्यो, त्यसरी चाहिँ नि कहिले पनि यो आउने अपर्च्युनिटी टेक केयर गर्न सकिन्न।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
धन्यवाद।
र यसलाई यहाँबाट पारित पनि हुन्छ भन्ने मैले विश्वास लिएको छु। हुन त सदनको अवस्था हेर्दै गर्दाखेरि म त्यति धेरै सम्भावना देख्दिनँ, यद्यपि हामीले चाँडो यसलाई पारित गर्नुपर्छ। उत्साहित यसकारण छु कि हामी नेपाल संशोधित क्योटो महासन्धिको पक्ष राष्ट्र पनि भएको र विश्व व्यापार सङ्गठनको सदस्य पनि भएको, त्यसमाथि पनि नेपाल चाँडै नै कम विकसित मुलुकबाट विकसित मुलुकमा अपग्रेड पनि हुँदैछ। यो 2026मा अपग्रेड हुने भन्ने कुरा निकै नजिकिसकेको छ। यस्तो अवस्थामा हामीले भन्सारका पाटाहरूलाई, कानुनी अडचनहरूलाई, कानुनी समस्याहरूलाई निराकरण गरेर हामीले यो नन ट्यारिफ, ट्यारिफ र नन ट्यारिफ सहितका सबै ब्यारियरहरूलाई चिर्ने प्रयास समयमै गर्न सकेनौँ भने, संरचना सुधार गर्न सकेनौँ भने हामीले अपेक्षाकृत त्यो लक्ष्य प्राप्ति गर्नलाई सक्दैनौँ भन्ने सबैको बुझाइ भएको हुँदा राज्यले यो विधेयक ड्राफ्ट लिएर आयो। त्यसपछि संशोधन प्रक्रियाबाट आज हामी यहाँसम्म आइपुगेका छौँ। तर म केही विषयहरू यहाँ जोड्न चाहन्छु। गत हप्ता र केही समय अगाडि उद्योग वाणिज्य उपभोक्ता हित तथा श्रम समितिको तर्फबाट हामी भन्सार नाकाहरू अनुगमन गर्न, अवलोकन भ्रमण गर्न त्यहाँ पुगेका थियौँ। यसरी जाँदै गर्दा पूर्वका केही नाकाहरूमा, त्यसपछि भैरवा वीरगन्जका नाकाहरूमा, भैरवाकामा सुदूरपश्चिमका नाकाहरू पनि हामी पुगेका छौँ। हामी एकातिर कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा अपग्रेड हुँदैछौँ भनेर त्यता गर्व पनि गरिरहेका छौँ।
अनि अर्कोतिर हाम्रो समग्र अर्थतन्त्र आयातमा, अन्तर्राष्ट्रिय व्यापारमा नै बेसी केन्द्रित हुन्छ। यो संसारकै अर्थतन्त्र केन्द्रित हुने प्रक्रिया हो। सोही प्रक्रिया अन्तर्गत हाम्रो पनि अर्थतन्त्र वैदेशिक व्यापारमै केन्द्रित छ। त्यसमा पनि आयात अत्याधिक धेरै र निर्यात एकदमै कम भइरहेको अवस्था छ। हामीले त्यो भन्सार नाकामा तयार गर्नुपर्ने, बनाउनु पर्ने संरचनाहरू, भौतिक संरचनाहरूको मात्र कुरा गरिनँ मैले। भौतिक संरचना सँगसँगै आधुनिकीकरणसँग जोडिएको डिजिटलाइजेसन प्रक्रियाहरूलाई कति अवलम्बन गऱ्यौँ त भनेर हेर्दै गर्दा निकै दया लाग्दो अवस्था देखिएको थियो। त्यहाँनिर कैयौँ भन्सार नाकाहरूमा त आधारभूत आवश्यकता पनि थिएनन्। विशेष गरी हाम्रो तर्फबाट विदेशमा दोस्रो तेस्रो मुलुकमा निकासी हुने सामानहरू, विशेष गरी छिमेकी राष्ट्रमा निकासी हुने सामानहरू, तयारी सामग्रीहरू निकासी हुँदै गर्दाखेरि हामीसँग त्यो एकीकृत एक्रिडिटेसन एक्टबाट बनेको त्यो बोर्डले अन्तर्राष्ट्रिय तहमा मान्यता प्राप्त हुने ल्याबोरेटरी सर्टिफिकेटहरू जारी गर्न सक्ने अवस्था नभएको हुँदाखेरि कैयौँ नन ट्यारिफ ब्यारियरको कारण हाम्रा सामानहरू भन्सारमै रोकिने गरेका अवस्था देखिएको छ र निकै झमेला झेल्नु परेको अवस्था छ भने विदेशबाट आयात गरेका सामग्रीहरू, खाद्य सामग्रीको कुरा गर्दै गर्दाखेरि मानव स्वास्थ्यसँग, हाम्रो पर्यावरणसँग, हाम्रो देशको जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका सामग्रीहरूको त्यसको परीक्षण र त्यसको लागि बनेर उताबाट जारी भएर आएका ती सर्टिफिकेटहरू भ्यालिडेसन गर्ने र त्यसको मापदण्ड परीक्षण गर्ने प्रक्रियामा हामीसँग निकै कमजोर संरचनाहरू रहेको देखियो। त्यति मात्र होइन, संसारले यो संसार डिजिटल युगमा प्रवेश गरिसकेको अवस्थामा हामीले त्यसरी भन्सार नाकाबाट समग्र अर्थतन्त्रलाई पनि सपोर्ट हुने गरी र देशको समग्र व्यापार चलायमान बनाउने प्रक्रिया र देशको समग्र जनताको स्वास्थ्यसँग जोडिएका यी सबै विषयसँग जोडिएका त्यो प्रक्रियालाई चलायमान बनाउने प्रक्रिया त्यो भन्सार नाकामा हामीले न त संरचनागत रूपमा आवश्यकता अनुसार सुधार गर्न सकेका रहेछौँ, न त त्यसको अरू व्यवहारिक पाटोमा पनि धेरै सुधार गर्न सकेका रहेछौँ। कैयौँ भन्सार नाकामा त अघि मैले भनिसकेँ आधारभूत आवश्यकताका कुराहरू पनि हामीसँग छैन रहेछन्। त्यसकारण अर्थतन्त्रको सबैभन्दा महत्त्वपूर्ण यो पाटोमा हामीले नजरअन्दाज गरिनु, सिर्फ कानुन बनाएर मात्र हामीले यसको निराकरण गर्न सक्छौँ भन्ने कुरामा चाहिँ म पत्याउन सक्दिनँ।
मान्य सदस्य समय सक्यो।
त्यसकारण कानुन सँगसँगै हामीले भौतिक संरचना र आवश्यक अरू व्यवहारिक पाटोमा सुधार गर्न पनि उत्तिकै जरुरी छ र कम्तीमा हाम्रा ती भन्सार नाकाहरूमा नन ट्यारिफ ब्यारियरहरूलाई भिड्नको लागि सबै एकीकृत ल्याबोरेटरिजहरू त्यहाँ खडा गर्न सक्यौँ, ताकि आएका भित्रिँदै गरेका सामग्रीहरूको गुणस्तर परीक्षणमा पनि हामीले काम गर्न सकौँ र यहाँबाट निस्किँदै गर्दाखेरि ती देशहरूले लगाउने नन ट्यारिफ ब्यारियरका कारण हाम्रा सामानहरू भन्सारमै अलपत्र, हाम्रै नाकामा अलपत्र पर्नुको सट्टामा हामीले त्यसलाई सहज रूपमा निर्यात गर्न सक्ने गरी हामीले काम गर्न सकौँ।
मान्य सदस्य समय सक्यो।
यो भन्सार विधेयकले यी सबै कुराहरूमा सम्बोधन गर्नेछ र हामीले व्यवहारिक पाटोमा पनि सुधार गर्न सक्नेछौँ भन्ने कुरा राख्दै म मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यज्यूहरू, यो बजेट अधिवेशनको चौथो बैठकमा यो सम्मानित सदनमा 2066 सालबाट कार्यान्वयनमा आएको भन्सार ऐन समयअनुसार संशोधन भइरहे पनि धेरै परिमार्जन गर्नुपर्ने देशको आवश्यकता र अन्तर्राष्ट्रिय अनुरूपको र 21औं शताब्दीको डिजिटाइजेसनको प्रयोग पनि अब यो विधेयकले समावेश गरोस् भन्न चाहन्छु। आज म अर्थ समितिको प्रतिवेदनसहित प्रस्तुत भएको भन्सार विधेयक 2080 मा प्रवेश गर्नुभन्दा अगाडि यस विधेयकले यातायात व्यवसायीको हकमा योभन्दा अगाडि यातायात व्यवसायीहरूलाई कानुनले वर्जित गरेको सामानहरू भन्सारबाट ओसार पसार गर्दा यातायात व्यवसायीका गाडी नै जफत हुने जुन पीर मर्काले यातायात व्यवसायीलाई सताएको थियो, यो बुँदा संशोधन भएको छ। यसमा म धन्यवाद पनि दिन चाहन्छु। अब यातायात व्यवसायीले उक्त पीर मर्काबाट छुट राहत पाउनेछन्। देशको समग्र अर्थतन्त्रको मेरुदण्ड भनेकै राजस्व हो र राजस्व सङ्कलनको प्रमुख माध्यम भन्सार प्रणाली हो। विगतदेखि हालसम्म भन्सार क्षेत्रमा देखिएका समस्या तथा जटिलताले मात्र राजस्व सङ्कलनमा अवरोध गरेको छैन। आर्थिक शुद्धता र व्यापारिक सहजीकरणमा समेत प्रतिकूल असर पारेको छ। यस विधेयक मार्फत केवल भन्सार प्रक्रियाको आधुनिकीकरण मात्र होइन, पुराना भन्सार एजेन्टहरू र हाल दर्ता भएका नयाँ भन्सार एजेन्टहरूको समस्या समाधान गर्ने अवसर पनि हाम्रो सामु उपस्थित भएको छ। विगतमा भन्सार एजेन्टहरूको दर्ता नवीकरण, क्षमता विकास, इजाजत पत्र प्रणाली तथा अनुशासन सम्बन्धी अस्पष्टता र दोहोरो मापदण्डले अनेकौं अन्यलहरू सिर्जना गरेको थियो। दर्ता प्रक्रियामा पुरानोलाई संरक्षण र नयाँलाई अवरोध गर्ने प्रविधि, कार्यक्षमताको आधारमा नभई सम्बन्ध र पहुँचका आधारमा अनुमति दिने प्रथाको आरोप, प्रविधिको अपर्याप्त प्रयोग र प्रक्रियागत जटिलता, भन्सार एजेन्टहरूको व्यावसायिक नीतिगत सुरक्षाको अभाव, कुनै पनि भन्सार एजेन्टको हक कानुनी रूपमा दर्ता र नवीकरण प्रणालीमा समान स्तरमा सुनिश्चित गरिनुपर्छ। व्यावसायिक दक्षता, पारदर्शिता र आचार संहिताका आधारमा नवीकरण वा नवीकरणको व्यवस्था गरिनुपर्छ। डिजिटाइजेसन र एकीकृत सूचना व्यवस्थापन प्रणाली आइसिटी प्रणाली अनिवार्य गरी दक्ष र पारदर्शी सेवाको प्रत्याभूति गरिनुपर्छ। यो भन्सार विधेयक केवल वर्तमान समस्याको उपचार गर्ने दस्तावेज मात्र होइन, यो हाम्रो भविष्यको आर्थिक सुरक्षाका लागि आधारशिला बन्न सक्छ। त्यसैले विधेयकले न्यायोचित ढङ्गले सबै सरकारवालाहरूको हित संरक्षण गर्दै भन्सार प्रणालीलाई पारदर्शी र सक्षम र भविष्यमुखी बनाउन ध्यान दिन जरुरी छ। यस सन्दर्भमा म सरकार र सम्बन्धित निकायलाई गम्भीर पहलका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।